यहाँ देबेन्द्र लिम्बुको बुवालाई भेट्न हामी अहिले हतार हतार सिन्धुलीबाट फेरि इटरी आइपुग्यौँ र
लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। अमेरिकाबाट लालबहादुर तामाङ र उहाँको श्रीमती धनमाया लामाले देबेन्द्र लिम्बुको ससुरालाई 13,000 उहाँको डलर 100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हृदयबाटै धन्यवाद छ। तपाईँहरूको सधैँ राम्रो होस्।
सम्पूर्ण सहयोगी दाताहरूलाई के भन्नुहुन्छ तपाईँ?
नमस्ते सबैजनालाई हैन, धेरै धेरै मनभित्रदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने
हजुर, बिहानै मात्रै हाम्रो देबेन्द्र लिम्बू चाहिँ फेरि उहाँ काठमाडौँतिर जानुभयो, जुन अहिले सबैलाई थाहा छ देश नै शोकमा डुबेको अवस्था छ। जुन बाढी पहिरोबाट पीडित हुनुभएको धेरैजना दाजुभाइ दिदीबहिनी आमा बुवा साना साना नानीहरू उहाँहरूको एकदमै बिचल्ली अवस्था छ। र हामी सिन्धुलीमा हुँदै गर्दाखेरि अब यहाँ देबेन्द्र लिम्बुको बुवालाई पनि अब अस्पताल लानुपर्ने, फलोअपमा लानुपर्ने, अनि त्यसपछि अब हामी फेरि तुरुन्तै आयौँ होइन। यहाँ आइसकेपछि चाहिँ अब उहाँलाई लानु पर्यो। अब उहाँ थाहा छ सबैलाई, उहाँ चाहिँ अब घाँटीमा क्यान्सर भएको थियो, उहाँको जिब्रो काटिएको छ र अहिले 1,20,000 आएको थियो र 1 लाख रुपियाँ चाहिँ मैले सिधै यहाँ दिदीको खातामा लगाइदिएँ। अब 20,000 चाहिँ मेरो हातमा छ। यो 20,000 पैसा लिएर यहाँ उहाँलाई यो हस्तान्तरण गरेर हामी फेरि काठमाडौँतिर जाँदैछौँ। र सम्पूर्ण काठमाडौँमा बस्नुहुने जति पनि हुनुहुन्छ सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनी अनि साना साना नानीहरू र यता जुन काभ्रेमा अनि सिन्धुलीमा जहाँ जहाँ पीडित हुनुहुन्छ हाम्रो टिमले जति सकेको सहयोग हामी लिएर जाँदैछौँ र त्यहाँ पुगेर त्यहाँको अवस्था पनि तपाईँहरूमाझ देखाउँदैछौँ। हाम्रो देबेन्द्र लिम्बू बिहानै हिँड्नुभयो, हामी पनि अब आज बेलुका हिँड्छौँ, बिहान पुग्छौँ होला। र त्यहाँको अवस्था र हामीले सकेको सहयोग र हामीसँग जोडिनु भएको जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, सहयोगी महानुभावहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यता सिक्किम, दार्जिलिङ र करुणा सुब्बा हुनुहुन्छ, उहाँले 1000 रुपियाँ चाहिँ पठाइदिनु भएको छ दार्जिलिङबाट देबेन्द्र लिम्बुको लागि, त्यो चाहिँ देबेन्द्र लिम्बुको बुवाको लागि भन्नुभएको छ। र यो 20,000 पैसा चाहिँ म यहाँ दिदीलाई दिइहाल्छु ल, सुरुमै यो लिनुहोस् त ल है। र दसैँको मुख छ, तर सबैले अब दसैँ त मनाउँछन्, तर अहिले जति पनि परिवार विस्थापित भएका छन्, परिवार चाहिँ सबैको तहस नहस भएको छ, आफ्नो जिन्दगीभरिको मेहनतहरू सबै बगर भएको छ, उनीहरूको लागि त दसैँ कहिले कसरी मनाउला र हामी त्यही सोचलाई राखेर फेरि पनि हामी जाँदैछौँ उता काठमाडौँ। यता सबैभन्दा धेरै क्षति भएको त यता यो सिन्धुलीमा भयो, काभ्रेमा भयो होइन, त्यहाँ क्षति भएको छ, त्यहाँ एकदमै दर्दनाक अवस्था पनि छ। हामी त्यहाँ जाँदैछौँ र खानाहरू पनि एकछाक अब हामीले जति सकेको एकछाक खानाहरू पनि खुवाउने हामी जानकारी गराउन चाहन्छौँ। र हामीसँग जोडिनु होला, हाम्रो वाट्सएप नम्बर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ, सबैले मेसेज गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र
नमस्ते सबैजनालाई हैन, धेरै धेरै मनभित्रदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब फलोअपमा एक महिनाभित्रमा अब फेरि लानुपर्ने छ।
हजुर
अनि अब भएको पैसा अब अस्ति सहयोग आएको पैसा जति सबै सिद्धियो, अब लानुपर्ने, अब कहाँदेखि कसरी लाने कसो गर्नु भन्दाखेरि अब फेरि यहाँ पठाइदिनु भयो, धेरै खुसी लाग्यो हृदयदेखि नै, धेरै धेरै धन्यवाद।
हजुर अब जाँदा त तपाईँ जानुहुन्छ नि त, ऊ लुगा त उता गएको छ।
अब जाँदा म अब दसैँ पछाडि हुन्छ होला, अब हेर्नुपर्छ को जान्छ।
ए हो बुवा सेवारो, तपाईँलाई त फेरि पनि सहयोग आयो,
सबैजना साथीभाइहरूलाई, आमा दिदीभाइहरूलाई सबैलाई मेरो धन्यवाद दिन्छु।
हजुर धन्यवाद दिनुहुन्छ। अहिले तपाईँलाई बोल्दा अलिकति अप्ठ्यारो नै हुन्छ कि?
अप्ठ्यारै हुन्छ बेला।
अप्ठ्यारै हुन्छ?
हजुर।
दुख्छ कि दुख्दैन? ए दुख्दैन। ए अब माथि फेरि पहाड जानुहुन्छ,
अहिले दसैँको भित्र जानु भनेपछि
अनि गएर कोसँग बस्नुहुन्छ? आमा हुनुहुन्न?
छोरा हुन्छ नि।
छोराहरू? ए अनि छोराहरूले सँग बस्दा अनि कहाँ त्यो पहाडमा हिँड्न सक्नुहुन्छ त अब?
आफू आयो बाटो नजिकै छ, तिनीहरू आयो।
के के पाल्नु भएको थियो तपाईँले?
त्यो त पाएको छैन। जब दुई मान्छे गयो सबै गयो।
हो? ए बुढी मान्छे मऱ्यो, सबै गयो।
सबै।
अब तपाईँ त बिस्तारै बिस्तारै ठिक हुँदै आउनु भएको छ होइन? अब तपाईँ ठिक हुन्छ, चिन्ता नगर्नु है। मुखमा त्यो बोल्दाखेरि फिज आइहाल्छ हो?
हजुर।
ए भनेपछि बोल्नलाई तपाईँलाई निकै गाह्रै पर्छ।
बेसी बोल्दाखेरि यो मुखमा यसो जान्नै जान्छ।
डक्टरले ए खाना त खान सक्नुहुँदैछ?
खाना जे पनि खान्छु।
ए हो, बार्नु भनेको छ कि छैन डक्टरले?
आफै केही पनि भनेको छैन।
ए हो, खानु भनेको छ?
अनि अब मुखमा आयो यसलाई भित्र सासै आयो
हजुर। दर्शक बहिनी, हामीले बुवाको बारेमा यहाँ तपाईँहरूसँग कुरा पनि गराइरहेका छौँ होइन। र अब दसैँ पनि लाग्यो, सम्पूर्णलाई विजय दशमीको शुभकामना पनि भन्न चाहन्छु। र अहिले त अब दसैँ त लाग्यो, तर हाम्रो देश पुरै बाढी र पहिरोमा पुरिएको अवस्था छ र उद्धार गर्नको लागि व्यक्ति, सङ्घ संस्था, राज्य सबै लागिरहेको छ, तर पनि दसैँसम्ममा उहाँहरूको राम्रोसँग उद्धार भइसकेको छैन। र यहाँ यस्तै छ। अब जसले अब हाम्रो देबेन्द्र लिम्बू अहिले काठमाडौँ जानुभएको छ, हामी पनि अब बाटो लाग्न लागेको र होइन, अब उहाँ स्वयं अब देबेन्द्र लिम्बू पनि यसरी उद्धारमा चाहिँ लाग्दै गर्दाखेरि उहाँको घरमा पनि यस्तो आपत्ति छ, सबैलाई थाहा भएकै कुरा हो होइन। अब बुवा, सम्पूर्ण सहयोगीहरूले अब फेरि पनि पछि देख्यो भने सहयोग गर्ला नि है?
हजुर। अब पनि धन्यवादै दिन्छु म।
हो, तपाईँलाई थाहा थियो मलाई यसरी देश विदेशबाट सहयोग आउँछ, मेरो उपचार हुन्छ भनेर सोच्नु भएको थियो?
हजुर। मैले दस महिना एकदम पनि सोचेको थिइनँ।
हो, सुरुमा तपाईँले यत्रो ठुलो क्यान्सर रोग लागेको छ भन्ने कुरा थाहा थियो?
हजुर। थिएन मलाई, कसैले भनेन मलाई।
छोरीले भनेन?
अब यो बेलामा पनि मेरो यो पनि मसँग झारेको छैन। यिनीहरूमा पनि हुँदैन, सिजन जानुपर्छ ठिक भइहाल्छ भने।
ए, उनीहरू चाहिँ चिन्ता नगर्नु, चितवन जानुपर्छ, ठिक भइहाल्छ भन्यो। ए अँ, अनि तपाईँले त भन्नुभएछ नि पैसा पनि छैन, तिमीहरू त्यो कागज मात्रै यता र उता बोकेर कुदिरहेछौ भन्नुभएछ नि, किन त्यसो भन्नुभएको?
हजुर। अब पैसा अब सिजन जाने थुप्रो खर्च हुन्छ, आफूसँग खर्च छैन।
चितवन गएपछि पैसा थुप्रो खर्च हुन्छ, आर्थिक अवस्था छैन होइन,
अब माथि पाएर 20-25 हजार दिएर आएर के हुन्छ? हेर्दामा सजिलो।
घोपामै सकिहाल्यो होइन।
अनि चितवन
दर्शकबिन, यहाँ बुवालाई अब त्यही हो, उहाँको बोली यस्तै आइरहेको छ होइन। र उहाँहरूको अब त्यही हो, देबेन्द्र लिम्बूको पनि अब सबैले देख्नुभयो होला, उहाँको पनि अवस्था निकै गाह्रै थियो। तर सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णले यसरी सहयोग गरिदिनु भयो र अहिले देबेन्द्र लिम्बू चाहिँ काठमाडौँ जान उहाँ रेडी भएर पनि गइ पनि सक्नुभयो। अब यदि तपाईँले चाहिँ सहयोग नगरेको भए, उहाँको उपचार नभइदिएको भए देबेन्द्र लिम्बू फेरि यसरी चाहिँ आम जनमासमा चाहिँ परेका पीडित आपत्तिहरूको लागि चाहिँ यसरी सहयोगमा खटिन सक्नुहुन्न थियो होला। तर आज यो वातावरण तपाईँहरूले गरिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। भेटौँला काठमाडौँको सम्पूर्ण विवरणहरू सँगसँगै एक छाक खानाहरू पनि खुवाउने हामी जानकारी गराउन चाहन्छौँ र हामीसँग जोडिनु होला। हाम्रो वाट्सएप नम्बर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ, सबैले मेसेज गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र यो सहयोग रकम कहाँदेखि आयो भन्ने विषयमा यहाँ मैले यहाँ टिपेर राखेको छु, सरस्वतीमा तपाईँहरूमाझ राख्न चाहन्छु। सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूको यहाँ म पढ्न गइरहेको छु। नम्बर 1मा छ सुरेश गुरुङ झापा रु 500, रु कोरियन 1 50,000, नेपाली चाहिँ 5025 होइन, होइन 525 रहेछ। अनि त्यसपछि मिलन चामलिङ राई खोटाङ रु 525 नै छ। त्यसपछि केबी लिम्बू पाँचथर 2010 रुपियाँ, सरी सुरेश, म फेरि सुरु गर्छु। नम्बर 1मा छ सुरेश गुरुङ झापा नेपाली पैसा रु 5025 रुपियाँ। त्यसपछि मिलन चामलिङ राई खोटाङ उहाँको पनि रु 5025 रुपियाँ। केबी लिम्बू पाँचथर उहाँको रु 2010 रुपियाँ। प्रताप गुरुङ तेह्रथुम उहाँको रु 3015 रुपियाँ। त्यसपछि अर्जुन भण्डारी बुटवल रु 1005। प्रताप गुरुङ तेह्रथुम 3015 मैले अघि भनिसकेँ। चन्द्र गुरुङ सङ्खुवासभा रु 2512 रुपियाँ। त्यसपछि अनिस लिम्बू पाँचथर उहाँको रु 3015 रुपियाँ। त्यसपछि मदन खड्का तेह्रथुम रु 2512। त्यसपछि लेखनाथ गुरुङ तेह्रथुम उहाँको रु 5025 रुपियाँ। त्यसपछि जित गुरुङ जित साक मगर दाङ 5025 रुपियाँ। लक्ष्मी पाण्डे बाजुरा, बाजुराको हुनुहुन्छ, उहाँले त्यहाँबाट पनि सहयोग गर्नुभएको छ। कोरियामा हुनुहुन्छ सबैजना। उहाँले रु 5025 रुपियाँ। त्यसपछि सुरेश सेती मगर, पाल्पा रु 2010 रुपियाँ। आकाश रोक्का मगर बुटवल 2512 रुपियाँ। रोशन सारू मगर पाल्पा, उहाँले रु 1506 रुपियाँ। टिकाराम राई झापा नेपाल खातामा लेख्नु भएको छ 1500। प्रितम लिम्बू तेह्रथुम लसुने, मैले चिने हाम्रो प्रितम दाई, सेवारो पनि भन्न चाहन्छु। प्रितम लिम्बू तेह्रथुम लसुने, उहाँले रु 6000। त्यसपछि मौसम मगर तेह्रथुम, नेपालकै खातामा लगाइदिएको छु भन्नु खोजेको होला, 3000। त्यसपछि सुमन मगर तेह्रथुम 2010 रुपियाँ। टेकेन्द्र बोहरा बैतडी 2000 रुपियाँ। त्यसपछि जिया इस्वेन थामनगर कि कहाँ के हो, थाममागर स्थानमार होला सायद, अलिकति मलाई कन्फ्युज भयो। उहाँले रु 2010 रुपियाँ। जीवन लामा काभ्रे 5015। मदन भण्डारी मुगु 1105। प्रितम गुरुङ तेह्रथुम भुल्के 5025। अशोक आले मगर 2010 रुपियाँ। हिरा माझी कि हिरा माझी होला, वीरेन्द्रनगर 1005 रुपियाँ। नवीन लिम्बू तेह्रथुम, उहाँले रु 3065 रुपियाँ। हेम गुरुङ तेह्रथुम 5025 रुपियाँ। त्यसपछि झाङखर राणा मगर छ तेह्रथुम, यो बुझ्नुभयो यो के हो? झ्याङखर राणा मगर होला सायद, 2010 रुपियाँ। आनन्द लिम्बू धनकुटा 1000 रुपियाँ र धनु चेम्जोङ धनकुटा 2010 रुपियाँ र कल्याण सिंह गुरुङ तेह्रथुम 5015 रुपियाँ। भावना गुरुङ तेह्रथुम 3015 रुपियाँ। ए मास्तिरको उत्तम गुरुङ रहेछ, उत्तम गुरुङ तेह्रथुम चित्रे 5025 रुपियाँ। भावना गुरुङ तेह्रथुम 3015 रुपियाँ। राजनुमार श्रेष्ठ तेह्रथुम भुल्के 2010 रुपियाँ। अनि दनिस कि दिनेश चौधरी कैलाली र उहाँले रु 2010 रुपियाँ। विशाल गुरुङ तेह्रथुम टुटे 5025 रुपियाँ। मनकुमार गुरुङ तेह्रथुम भुल्के उहाँले रु 2010 रुपियाँ। जेनी गुरुङ होला, जेनी गुरुङ, जेनी राई तेह्रथुम चित्रे नै छ 5025 रुपियाँ। यलबिर याक्थुङ लिम्बू, एलबी रहेछ, एलबी याक्थुङ लिम्बू पाँचथर 5025 रुपियाँ। त्यसपछि सुवास फैल लिम्बू कि के लिम्बू निङ्लेखु, सुभाष निङ्लेखु नै भनौँ, धरान 3015 रुपियाँ। नवीन सुवेदी तेह्रथुम 2010 रुपियाँ। जम्मा 1,33,609 रुपियाँ। कोरियामा रहेर क्यान्सर पीडित सूर्यबहादुर लिम्बू बचाउ अभियानलाई सङ्कलन गर्नको लागि सहयोगी दाताहरूबाट नेपालको खाता र यसको खाता र यहाँको खातामा गरी जम्मा रु 1,33,609 रुपियाँ
सुजन लिम्बूको खाता।
सुजन लिम्बूको खातामा अक्षर रूपी पनि लेख्नु भएको छ। 1,33,609 रुपियाँ सहयोग गर्नुभएकोमा धेरैभन्दा धेरै धन्यवाद भनेर लेख्नुभएको छ। सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अर्को
कोरियामा बस्नुहुने सम्पूर्णमा यति नै हो होइन?
यहाँनिर छ यो कहाँ यो
ए सूर्य गुरुङ 20,000, लालीगुराँस 9 तेह्रथुम काँडे, उहाँले 20,000 सहयोग गर्नुभएको छ। भिडियो बनाउनु परेन है भनेर किन लेख्नु भएको रहेछ।
मैले
अनि यो भइहालेछ।
छैन त्यति।
सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र हामी हतार हतार सिन्धुलीबाट इटरी आइपुगेर यो अपडेट तपाईँहरूमाझ राख्यौँ र सम्पूर्ण सहयोगी दाताहरूलाई के भन्नुहुन्छ तपाईँ?
नमस्ते सबैजनालाई होइन, धेरै धेरै मनभित्रदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब फलोफमा एक महिनाभित्रमा अब फेरि लानुपर्ने छ।
हजुर।